पेरिसमा आयोजित पब्जी मोबाइल विश्वकप 2026मा होराले यसपटक अघिल्लो संस्करणको नौ स्थानभन्दा एक स्थान सुधार गरेको छ। समूह चरणबाटै सोझै फाइनलमा पुगेको होराले फाइनलमा 18 खेलमा कुल 109 अङ्क जोड्दै आठौँ स्थानमा रहेर प्रतियोगिता टुङ्ग्याएको हो। विश्वका उत्कृष्ट 16 टोलीबीच भएको फाइनलको अन्तिम दिन प्रतियोगितामा स्ल्याम्स रुल लागू भएको थियो। अर्थात् निश्चित अङ्कको सीमा पार गरेपछि टोलीले एक चिकन डिनर अनिवार्य लिनै पर्ने भएकाले खेल केही लामो हुन पुगेको थियो। होरा पनि अन्तिम समयसम्मै शीर्ष स्थानमा उक्लिन प्रयासमा थियो, तर समग्र प्रदर्शनका आधारमा आठौँ स्थानमा रह्यो। पहिलो दिन होराको प्रदर्शन अपेक्षाकृत कमजोर रह्यो। 4 खेलबाट जम्मा 19 अङ्क जोड्यो। दोस्रो दिन 8 खेलमा 39 अङ्क थप्दै कुल 12 खेलमा 58 अङ्कसहित 11 स्थानमा थियो। तर अन्तिम दिन होराले आफ्नो प्रदर्शनमा सुधार गर्दै थप 51 अङ्क जोड्यो। यही प्रदर्शनका कारण होरा 11औँ स्थानबाट आठौँ स्थानमा उक्लिन सफल भयो। अन्तिम दिनको सुरुवाती खेलमा कुनै अङ्क जोड्न नसकेको होराले दोस्रो खेलमा 21 र तेस्रो खेलमा 14 अङ्क जोड्दै टोलीले उत्कृष्ट पुनरागमन गर्यो। चौथो खेलमा भने जोनले साथ नदिँदा केवल एक अङ्कमा सीमित भयो। पाँचौँ खेलमा 4 अङ्क जोडेको होराले अन्तिम खेलतिर पुनः 11 अङ्क जोड्दै कुल स्कोर अङ्क 109 पुर्यायो। समूह बीमा रहेका 16 टोलीमध्ये शीर्ष 5मा पर्दै होरा सोझै फाइनलमा प्रवेश गरेको थियो। समूह चरणमा होराले एक चिकन डिनरसहित 98 अङ्क जोडेर चौथो स्थान हासिल गरेको थियो। समूह चरणमै शीर्ष 5मा पर्दा होराले 57,500 अमेरिकी डलर पुरस्कार सुनिश्चित गरिसकेको थियो। त्यसपछि फाइनलमा आठौँ स्थान हासिल गरेपछि थप 70,000 अमेरिकी डलर प्राप्त गरेको छ। होराले कुल 1,27,500 अमेरिकी डलर पुरस्कार हात पारेको छ। विश्वकपको समग्र पुरस्कार संरचना अनुसार फाइनलमा पहिलोदेखि 16औँ स्थानसम्मका सबै टोलीले नगद पुरस्कार पाउने व्यवस्था छ। प्रतियोगिताको कुल फाइनल पुरस्कार राशि 17 लाख अमेरिकी डलर थियो। फाइनलको उपाधि टर्कीको S2G स्पोर्ट्सले जित्दै 5 लाख अमेरिकी डलर पुरस्कार आफ्नो नाममा गरेको छ। दोस्रो स्थानमा रहेको दक्षिण कोरियाको टिम रेड फोर्सले 2,50,000 र तेस्रो स्थानमा रहेको मङ्गोलियाको टोली ओरोरा गेमिङले 1,50,000 अमेरिकी डलर पाएको छ। त्यस्तै चौथो स्थानको टोलीले 1,20,000, पाँचौँले 1 लाख, छैटौँले 90,000, सातौँले 80,000 र आठौँ स्थानमा रहेको होराले 70,000 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको छ। नौ स्थानको टोलीले 60,000, दसौँले 55,000, एघारौँले 50,000, बाह्रौँले 45,000 र तेह्रौँले 40,000, साथै चौधौँले 35,000, पन्ध्रौँले 30,000 र 16औँ स्थानमा रहने टोलीले 25,000 अमेरिकी डलर पाएका छन्। गत संस्करणमा पनि होराले विश्वस्तरीय मञ्चमा नौ स्थान हासिल गरेको थियो। यसपटक भने टोलीले आफ्नो एक स्थान सुधार गर्दै आठौँ स्थान कायम गरेको छ। उपाधि जित्न नसके पनि विश्वका उत्कृष्ट टोलीबीच नेपाली टोलीले बनाएको यो स्थान ई स्पोर्ट्समा नेपालको बढ्दो उपस्थितिको महत्त्वपूर्ण सङ्केत हो। माउन्टेन समाचारका लागि खेलकुद ब्युरो।